नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज हामी अहिले भर्खरै चलिरहेको मिस वर्ल्ड 2018 को जुन कन्टेन्ट चलिरहेको छ र मिस मल्टिमिडियामा हजुरलाई थाहा छ होला अहिले श्रृङ्खला खतिवडा हाम्रो नेपालबाट होइसिन्छ, जुन चाहिँ अहिले नम्बर 1मा होइसिन्छ, ऱ्याङ्किङमा नम्बर 1मा होइसिन्छ र उहाँलाई मोबस्टारबाट कसरी कसरी भोट गर्न सकिन्छ त्यसै बारेमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। र कसरी भोट गर्ने हो भन्ने जानकारी पाउनका लागि यो भिडियो पुरा हेरिदिनु होला। र अब हामी यो भिडियो सुरु गर्छौँ। र यसको लागि सबभन्दा पहिले हजुरले प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप रहेको छ मोबस्टार भनेर। र मोबस्टार एप सबभन्दा पहिले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। यसको लिङ्क मैले हजुरलाई डिस्क्रिप्सनमा पनि दिइसकेको छु, त्यहाँबाट पनि हजुर डाइरेक्ट प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप डाउनलोड गरिसकेर हजुरले अब के गर्नुपर्ने हुन्छ त म यस भिडियोमा हजुरलाई भन्नेछु। अब मलाई जहाँसम्म लाग्छ हजुरले प्ले स्टोरमा गएर यो मोबस्टार एप डाउनलोड गर्न सक्नुहुन्छ होला अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र त्यो एप डाउनलोड गरिसकेपछि हजुरले त्यो एप ओपन गर्नुपर्ने हुन्छ। यो एप हजुर हेर्न सक्नुहुन्छ, यहाँ मोबस्टार एप यहाँ मेरो स्क्रिनमा यो रहेको छ मोबस्टार एप। यो यहाँ क्लिक भइसकेको छ र यो खुलिसकेको छ। र मोबस्टार एप खुलिसकेपछि हजुरले केही यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। र यहाँ हजुर आफ्नो गुगल प्लसको प्रोफाइलले अथवा फेसबुकले पनि लगइन गर्न सक्नुहुन्छ अथवा एउटा नयाँ एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। र यहाँ हजुरले यो नयाँ एकाउन्ट क्रिएट किन गरिराख्नुहुन्छ अथवा हजुर आफ्नो फेसबुक अथवा गुगल प्लसबाट साइन इन यहाँ लगइन हुन सक्नुहुन्छ। म यहाँ फेसबुकबाट लगइन गर्छु। यहाँ लगइन विथ फेसबुक भनिएको छ, यहाँ हजुर हेर्न सक्नुहुन्छ, यहाँ लगइन विथ फेसबुक भनिएको छ। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ अलो गर्नुहोस् र एकछिन पर्खिनुहोस्। अलो भइसकेर हाम्रो अब यो लोड हुँदैछ, एकछिन लोडिङ। अब यहाँ हजुर आफ्नो फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ, फेसबुकमा लगइन हुनुपर्ने हुन्छ। हजुर यहाँ म आफ्नो फेसबुकमा लगइन हुन्छु र अब आफ्नो फेसबुकको नम्बर अथवा नम्बर फेसबुकमा लगइन गर्नुहोस्। यहाँ लगइन हुँदैछ। यहाँ लगइन भइसकेपछि यहाँ हजुरले यहाँ कन्फर्म लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ पहिले नै लगइन गरिसकेको हुनाले यहाँ you have previously logged in भनेर दिएको छ। यहाँ कन्टिन्यूमा थिच्नुहोस्। एकछिन अब यो फेरि पनि लोडिङ हुँदैछ, यो हाम्रो यसलाई लोड हुन दिनुहोस्। यसले अब इन्टरनेट हजुरको अब कतिको फास्ट छ त्यसमा भर पर्नेछ यहाँ यसको लोडिङको टाइम। र त्यस पश्चात हजुरले आफ्नो मोबाइलमा केही यस्तो इन्टरफेस हेर्नुहुन्छ। र यहाँ हजुर अब हजुरले एउटा सानो काम गर्नुपर्ने हुन्छ। यहाँ जुन बक्स देख्दै हुनुहुन्छ, यहाँ यो बक्समा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ टिक मार्क लाग्नेछ र यो गरिसकेपछि हजुरले यहाँ इन्टर मोबस्टार भनेर यो देखाइएको छ। हजुर यहाँ इन्टर मोबस्टार भनेर देखाइएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेर यसलाई फेरि पनि लोड हुन दिनुहोस्। हाम्रो यो लोड भइसकेको छ र यसलाई स्किप गरिदिनुहोस् अथवा फलो गर्न मन छ भने हजुर फलो गर्न सक्नुहुन्छ कसैलाई। अब यहाँ हजुरलाई यसले केही इन्स्ट्रक्सन्सहरू देखाउनेछ। यहाँ हजुरलाई यहाँ this is the menu भनेर यहाँ देखाइएको छ। यिनीहरूलाई कम्प्लिट गर्दै जानुहोस्। यसरी हजुर यहाँ यिनीहरूलाई लेफ्टतिर स्लाइड गर्दै हजुर यहाँ अगाडि बढ्न सक्नुहुन्छ। यसलाई लेफ्टतिर स्लाइड गर्दै जानुहोस् र हाम्रो यो कम्प्लिट भइसकेको छ। र यहाँ त्यसपछि यहाँ फिनिस टुर देख्न सक्नुहुन्छ एउटा अप्सन, यो फिनिस टुरमा क्लिक गर्नुहोस् र फिनिस टुरमा क्लिक गरिसकेपछि अब हजुरले केही यस्तो इन्टरफेस हेर्नुहुनेछ। र अब हजुरले के गर्नुपर्ने हुन्छ भने यहाँ हजुर एउटा सर्चको बटन देख्न सक्नुहुन्छ होला, एउटा सर्चको आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि हजुरले श्रृङ्खला खतिवडा भनेर यहाँ सर्च गर्नुपर्ने हुन्छ। SHRINKHALA Shrinkhala Khatiwada.
ल, मैले यहाँ श्रृङ्खला खतिवडा लेखिसकेको छु। म यहाँ सर्चमा क्लिक गर्छु र श्रृङ्खला खतिवडामा सर्च गरिसकेपछि हजुरले अब यहाँ सर्च रिजल्ट्सहरू भेट्नुहुनेछ र यहाँ श्रृङ्खला भनेर एउटा प्रोफाइल हेर्नुहुन्छ। यो श्रृङ्खला र त्यसको साइडमा एउटा ब्लु टिक देख्नुहुन्छ यदि हजुर एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने, र यदि हजुर आइओएस युज गर्नुहुन्छ भने त्यहाँ हजुर ओरेन्ज टिक हेर्न सक्नुहुन्छ। यहाँ मैले गोलो लगाइदिइसकेको छु, यो राउन्ड गरिदिइसकेको छु, यो हेर्नुहोस्। र त्यसपछि यसमा हजुरले अब क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब हजुरको त्यो उहाँको श्रृङ्खला खतिवडाज्यूको प्रोफाइल एकछिन लोड हुनेछ र लोड भइसक्यो, हाम्रो यो लोड हुँदैछ। हेर्नुहोस्, उहाँको profile picture cover pic load भइसकेको छ। र लोड भइसकेपछि हजुरले कसरी भोट गर्नुपर्ने हुन्छ भनेर यहाँ मैले पहिले नै यो फोटोमा भोट गरिसकेको छु। के गर्नुपर्ने हुन्छ भने हजुरले यहाँ टक्क टच गर्ने फोटोमा र त्यसपछि यता राइटतिर स्लाइड गरिदिने, राइटतिर स्लाइड गरिदिनुहोस्, यहाँ एस भनेर देखाउनेछ। र यसरी यहाँ यो गरिसकेपछि हजुरको यहाँ ग्रिन बटन जुन लाइकको बटन देख्दै हुनुहुन्छ, यहाँ लाइकको बटन देख्दै हुनुहुन्छ, यो ग्रिन भएर आउनेछ। र यो ग्रिन भएर आउनुको साथै अब हजुर एउटा कुरा के पनि गर्नुहोस् भनेर यहाँ कमेन्ट पनि गरिदिनुहोस् र कमेन्ट जेन्युन कमेन्ट गर्नुहोला, यहाँ कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र यसरी हजुर भोट गर्न सक्नुहुन्छ उहाँलाई, श्रृङ्खला खतिवडाज्यूलाई मोभिस्टारबाट। र यसै गरी उहाँले जति पनि फोटोहरू पोस्ट गर्नुभएको छ, भिडियो फोटोहरू त्यहाँ सबैमा यसरी हजुर यहाँ राइटतिर स्लाइड गर्दै हजुर भोट गर्न सक्नुहुन्छ।
Hey, Chela.
राइटतिर स्लाइड गर्दै Vote गर्न सक्नुहुन्छ। यहाँ उहाँको भिडियो रहेको छ, म पज गरिदिन्छु भिडियोलाई अहिले।
How does it
यसरी भोट गर्न सक्नुहुन्छ र यसका साथसाथै उहाँलाई फलो पनि गर्नुहोला। यो फलोको बटन जुन देख्दै हुनुहुन्छ यहाँ टपमा, हजुर यहाँ फलोको बटन यहाँ हेर्दै हुनुहुन्छ, यो फलोमा क्लिक गरी फलो पनि गर्नुहोला, फलो गर्नुहोला उहाँलाई। र यसरी श्रृङ्खला खतिवडालाई भोट गरी नेपाललाई र उहाँ श्रृङ्खला खतिवडालाई सपोर्ट गर्नुहोला। मिस वर्ल्ड तथा यहाँ मिस मल्टिमिडिया अवार्डको लागि उहाँलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो टुङ्ग्याउन चाहन्छु र म हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त, अर्को भिडियोमा फेरि पनि भेटौँला। धन्यवाद।